हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल चिप्स अप सोलुसनमा। लामो समयदेखि च्यानलमा भिडियो अपलोड गरेको थिइनँ, सरी फर that. साथीहरू, आज हामी विद्युत अथवा बिजुलीको बिल कसरी आफै घरमा बसेर तिर्न सक्छौँ भन्ने कुरा हेर्दैछौँ। विस्तृत कुराको जानकारी भिडियोमा दिनेछु र सुरु गर्नभन्दा पहिला एउटा कुरा भन्न चाहन्छु, कृपया हाम्रो च्यानल चिप्स अप सोलुसनलाई सब्स्क्राइब गर्नुहोस् र त्यो घण्टालाई पनि बजाउनुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो हेर्नको लागि। साथीहरू, अब जाउँ आजको टपिकतिर, आउनुहोस् सुरु गरौँ। साथीहरू, बिजुलीको बिल तिर्नको लागि थुप्रै अनलाइन पेमेन्ट सिस्टमहरू छन् नेपालमा। म तपाईहरुलाई ई सेवाबाट कसरी बिजुलीको महसुल बुझाउन सकिन्छ भन्ने कुरा सिकाउँछु। ई सेवाको एकाउन्ट कसरी खोल्ने र पैसा कसरी लोड गर्ने भन्ने कुरा छिट्टै नै म अर्को भिडियोमा सिकाउने छु। बिल तिर्न हामी मोबाइल अथवा कम्प्युटरको प्रयोग गर्न सक्छौँ। मोबाइलबाट भने हामी अफलाइनबाटै पनि रकम तिर्न सक्छौँ है। मोबाइलबाट रकम तिर्न ई सेवा मोबाइल एप्लिकेसन इन्स्टल गर्नुपर्छ भने कम्प्युटर वा इन्टरनेटबाट पैसा तिर्न www.esewa.com.np मा गएर आफ्नो खातामा लगइन गरेपछि तिर्न सक्छौँ। बिल तिर्नको लागि पक्कै पनि खातामा पर्याप्त रकम हुनु पर्यो र केही विवरण पनि। यसको लागि तपाईसँग विद्युत कार्यालयको कार्ड वा कुनै पुरानो बिल तिरेको रसिद चाहिन्छ। यसरी तपाईले काउन्टर, एससी नम्बर र कस्टमर आइडी भर्नुहोस् र सजिलै घरमा बसेर नै विद्युत महसुल बुझाउनुहोस्। समयमा नै बिल तिर्दा विद्युत प्राधिकरणले केही छुट दिने गर्छ र तपाईले ई सेवाबाट बिल तिर्दा पनि यो छुट प्राप्त गर्न सक्नुहुन्छ। तपाईले आफूले गरेको कारोबारको स्टेटमेन्ट हेर्न सक्नुहुनेछ भने स्टेटमेन्ट फाइल डाउनलोड पनि गर्न सक्नुहुन्छ। तपाईले तिरेको बिललाई डाउनलोड गरेर सुरक्षित राख्न पनि सक्नुहुन्छ र प्रिन्टरबाट प्रिन्ट गर्न पनि सक्नुहुन्छ है। साथीहरू, आजको लागि यति नै। यो भिडियो हेरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अहिलेलाई छुट्न चाहन्छु। हवस् त नमस्ते, तपाईको दिन शुभ रहोस्।